दर्शकवृन्द नमस्कार। साप्ताहिक प्रस्तुति कार्यक्रम पावर भ्युजमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। संविधान राजनैतिक शक्ति सन्तुलनको एउटा लिखित दस्तावेज हो र सँगसँगै संविधान निर्माण गर्ने विधि आफैमा साधन हो, साध्य नभए पनि त्यो पनि एउटा तत्क्षणको क्रियाकलाप हो, अनुमोदनको एउटा आभा हो, पृष्ठभूमि हो। तर संविधान जारी भएको दुई साता पनि नपुग्दै यसलाई पुनरावलोकन संशोधन गर्नुपर्ने गुन्जायस विशेष गरी तराई मधेसमा भइरहेको आन्दोलनका कारणले प्रमुख तीन राजनैतिक दलहरू पनि त्यसमा करिब सहमत भएका छन्। यो त पछिल्लो घटनाक्रम भयो। नेपालको संवैधानिक इतिहासको सुरुवात 65 वर्षदेखिको हो र यो बीचमा हामीले 7वटा संविधान प्रयोग गरिसकेका छौँ र यो बीचमा जहिले जहिले संविधान लेखनको अथवा ठूला ठूला राजनीतिक घटनाक्रमको कुरा आउँछ, 7 साल, 17 साल अथवा 36, 46, 62, 63 र आजसम्म आउँदा काहीँ न काहीँ हाम्रा छिमेकीहरू जोडिन्छन्। अझ भारत तीनतिर सिमाना जोडिएकाले प्रत्यक्ष रूपमा हामी जोडिन्छौँ। त्यति मात्रै होइन, नेपाल भारतको सम्बन्धको कुरा गर्दा सुगौली सन्धिसम्म र नेपालको इतिहासको कुरा गर्दा पृथ्वीनारायण शाह र त्योभन्दा अगाडि नेपालको अस्तित्वको कुरा गर्दा 3000 वर्षभन्दा लामो अवधिसम्मको यो अक्षुण्णताको प्रश्न पनि यहीँ जोडेर आउँछ। तर अहिले भइरहेका कतिपय आन्दोलनहरू अखण्डतामाथि नै चुनौती दिने प्रकृतिका पनि छन्। सम्बोधन गरिरहँदा ती विषय पनि बहसका विषय बन्नुपर्दछ। आज हामी नेपाल भारतको सम्बन्ध, नेपालको अपनत्व, संविधान, संविधानमा स्वामित्व लिन नसकेको पक्ष, यी समग्र विषयमा चर्चा गर्छौँ। हामीसँग हुनुहुन्छ एकीकृत माओवादीका नेता रामचन्द्र झा र त्यस्तै हामीसँग हुनुहुन्छ इतिहासकार विश्लेषक डाक्टर गोविन्द मानसिंह कार्की। दुवैजनालाई स्वागत छ। म झाजीतिरबाट आउँछु। तपाईँलाई एकीकृत माओवादीको नेता भन्ने कि नभन्ने भन्ने दोधारका बीचमा त्यही नै नाम बने, नयाँ नाम त बनिसकेका छैन।
होइन, अब मैले अहिले औपचारिक रूपमा राजीनामै दिइसकेको अवस्था नरहेको कारणले गर्दा तपाईँ के भन्नु, तर चाहिँ अब जति बेला मतलब हाम्रो पार्टीका अध्यक्षले संविधानप्रति जे संविधान हो त्यसमा चाहिँ नोट अफ डिसेन्ट असहमतिका विषयहरू थियो जो सभामुखलाई उहाँले बुझाउनु भयो। तर पछि गएर दुई दिनपछि चाहिँ हामीलाई भनिएको भन्दा चाहिँ फरक ढङ्गले उहाँ चाहिँ आलोचनात्मक समर्थनको ठाउँमा पुरै मतलब दीपावली मनाउने तहसम्म जानुभयो, जसले गर्दा चाहिँ हाम्रो चित्त दुखेको हो र उहाँसँग दूरी अलि बढेको हो। र त्यो
ढिलो चाँडो तपाईँ पार्टीमै पनि पछिल्लो समय डाक्टर बाबुराम भट्टराईसँग त्यो विचार समूहसँग नजिक हुनुहुन्थ्यो र अब सम्भवतः नयाँ पार्टी बन्यो भने त्यहीँ जानु होला, तर आजका दिनसम्म तपाईँ एकीकृत माओवादीमा हुनुहुन्छ, त्यति बुझ्यो भने हुन्छ।
अब जे भन्दा पनि हुन्छ, तपाईँ कसरी विश्लेषण गर्नु।
खैर, अब यो प्रक्रियासँग असहमत हुनुको कारण के, त्यहाँबाट सुरु गरियो भने विषयमा पुगिन्छ।
होइन, यो प्रक्रियासँग खास गरी हामीले क्रमशः दुई तीनवटा घटना अर्थात् मतलब संविधानमा हामीले सुझाव दिँदा आफ्नो पार्टी मार्फत संवाद समितिका सभापति मार्फत 5 दलका नेतालाई पनि हामीले 82वटा ऐतिहासिक मतलब धाराहरूमा विषयहरूमा हामीले आफ्ना सुझावहरू राख्यौँ र यी समावेश हुनुपर्छ भनेर भन्यौँ। जसमध्ये तीनवटा त्यो पनि समुच्चय रूपमा होइन, नागरिकता, भाषा र आयोगका कुराहरू चाहिँ सम्बोधन उहाँहरू गर्नुभयो, बाँकी चाहिँ विषयहरू सम्बोधन गर्न सक्नु भएन। खैर जे होस्, अब मानिदिनुहोस् संविधानले हामीले नै चाहे बमोजिम त हुन सक्दैन, त्यो एउटा सम्झौताको दस्तावेज हो, ठिकै छ, त्यो सम्झौताको दस्तावेज हो त्यस हिसाबले।
कसैले चाहे जस्तो पनि हुँदैन।
तर चाहिँ यो कन्स्टिट्युसन प्रति हाम्रो दृष्टिकोण के, अर्थात् मतलब त्यो बिचको एउटा अरू घटना भन्छु। हामीले के भन्यौँ भने तराईमा त खास गरी मधेस केन्द्रित दलहरू अहिले आन्दोलनमा छन् र आन्दोलनमा उनीहरू पनि यदि संविधानको स्वामित्व लिँदैन भने त्यो समस्या हुन्छ। आखिर जेसुकै होस् मधेसको नाउँमा त ती पार्टीहरू खुलेका छन् र तिनीहरूको पनि स्वामित्व भयो भने राम्रो हुन्छ। त्यही भएर हामी चाहिँ डेलिगेसन लिएर नै अध्यक्ष लगायत बाबुरामजी, नारायणकाजी सबैलाई कम्तीमा एक साताको लागि स्थगन गरेर त्यसपछि मात्रै चाहिँ अन्तिम प्रक्रियामा लग्नु। उहाँहरू चाहिँ त्यो इच्छुक देख्नु भएन, एक दिन बिचमा स्थगित गर्नुभयो, आज त प्रक्रिया चलेकै थियो, भोलिपल्ट चाहिँ स्थगित गर्नुभयो।
एक दिन भनौँ, दुई दिन भनौँ, खैर त्यो प्राविधिक कुरा हो।
र जे होस् त उचित अर्थात् वार्तामा आउने सम्बद्ध पक्षहरू आउने र त्यसलाई अलि सहजीकरण गर्ने, त्यसका पूर्वाधारहरू अलि बनाइदिने त्यो वातावरण बन्न सकेन र वार्ता हुन सकेन। यो दोस्रो कुरा हाम्रो अलिक चित्त दुखाएको कुरा। तेस्रो कुरा के हो भने संविधान उहाँहरू पारित गर्नुभयो, ठिकै छ, संविधान समुचित संविधान भन्दा पनि हामीले जे सरोकार मधेसको अधिकारसँग सरोकारका विषयहरू हुन् ती विषयसँग हाम्रो भनाइ थियो।
अब मानिदिनुहोस्, पार्टीले सुरुदेखि त्यसमा आलोचनात्मक ढङ्गले आफ्ना नोट अफ डिसेन्ट हाम्रो प्रचण्डजी चाहिँ मतलब रोस्टमबाट अन्तिम सम्बोधन गरिरहँदा उहाँले चाहिँ भन्नुभएको थियो कि यसमा रहेका हाम्रो पार्टीको यी फरक मतहरू यी हुन् र सभामुखज्यूलाई चाहिँ म बुझाउँदैछु भनेर बुझाउनु भयो र हाम्रो चाहिँ क्रिटिकल सपोर्ट रहन्छ त्यो आशयको उहाँले चाहिँ वक्तव्य राख्नुभयो। भोलिपल्टदेखि मतलब काङ्ग्रेस एमाले पूर्ण स्वागत गर्ने, दीपावली गर्ने भनेर भन्यो, त्यो त उनीहरूको बुझ्ने कुरा थियो, उनीहरूको मान्यताको कुरा थियो। तर एकीकृत माओवादी त कम्तीमा चाहिँ आलोचनात्मक रूपमा यसलाई हेर्नु पर्थ्यो। तर त्यसको दोस्रो दिन उहाँ गएर चाहिँ त्यो दीपावलीमा सामेल हुने, उत्सव मनाउने इत्यादि इत्यादि उर्दी जारी गर्नुभयो र कृष्णबहादुर महराको उर्दी थियो। त्यो म भोलिपल्ट गएर चाहिँ अध्यक्षजीलाई भने यो त ठिक भएन, तपाईँ मानिदिनुहोस् हाम्रो ग्राउन्डको मनोविज्ञान के छ त्यो नै नबुझिकन।
खैर, अब यो योजनाबद्ध तयारी थियो, यो प्रक्रियाबाट क्रमशः सनै सनै बाहिरिने अथवा यी घटनाक्रमले थप पुष्टि गरेको थियो, त्यो इतिहासले देखाउला।
त्यो त ठिकै, तपाईँलाई अघि जुन भन्नुभयो नि बाबुरामजीको विचार समूह त मलाई म बरु प्रचण्ड मेरो बानी के हो भने म जुन पार्टीमा एमालेमा रहँदा पनि चाहिँ एमालेको महासचिव पहिले मदन भण्डारी हुनुहुन्थ्यो, उहाँको नेतृत्वमा चाहिँ कसैको अर्कोको नेतृत्व हामी मानेनौँ। माधव नेपाल 15 वर्ष रहनुभयो, उहाँको नेतृत्वमा बस्यौँ। झलनाथ खनाल त्यसपछि आउनुभयो, उहाँको नेतृत्वमा हामी चाहिँ उहाँको औपचारिक नेतृत्वमा जो हुन्छ त्यसको आदेश म मान्ने एउटा चाहिँ मेरो संस्कार हो। त्यस मानेमा चाहिँ मैले प्रचण्डकै नेतृत्वमा चाहिँ मान्ने गरेका थिएँ। त कुनै बाबुरामजीसँग मेरो बहुत निकटता थिएन, लिडरको रूपमा म आदर गर्थेँ तर चाहिँ निकटता थिएन। पछि गएर चाहिँ बाबुरामजी यो विषयलाई चाहिँ अलिक क्रिटिकली राख्नुभयो। त्यही भएर चाहिँ क्रिटिकली राख्दा उहाँहरू खास गरी उहाँका विचार अलि हाम्रो मन छुयो कि कम्ती हाम्रो मुद्दालाई उहाँ त अलि सकारात्मक ढङ्गले हेरिराख्नु भएको छ, त्यस मानेमा अलि नजदिकी।
यो ताजा विषय भएर मैले यो अलिअलि आत्मपरक र यो व्यक्तिगत सन्दर्भ पनि उठाएँ। डाक्टर कार्की, यहाँ तराई मधेसमा भइरहेको आन्दोलनलाई तपाईँ इतिहासको विद्यार्थी भएका कारणले पनि यो कति स्वाभाविक कति अस्वाभाविक र त्यसमा भारत पनि प्रत्यक्ष परोक्ष रूपमा जोडिनु, संविधानप्रति उसले उदार खुलेर समर्थन नगर्नु, चिसो प्रतिक्रिया जनाउनुका आयामलाई कसरी हेर्नु भएको छ?
अब के छ भन्दाखेरि नेपालको सबैभन्दा नजिकको छिमेकी मुलुक भारत, सिमाना अहिले खुल्ला अवस्थामा छ। हाम्रो सामाजिक, सांस्कृतिक, धार्मिक र पारिवारिक समेत सम्बन्ध र सम्पर्क भारतसँग छ। त यो अवस्थामा प्रत्येक विषयमा सवालहरूमा चाहिँ नेपालमा घट्ने घटनाहरूमा भारतको प्रत्यक्ष अप्रत्यक्ष सहभागिता पनि छ र उसको इन्ट्रेस्ट पनि रहेको छ। अब यदि हामी अगाडि नै जान्छौँ, धेरै अगाडि जान्छौँ भने त 7 साल क्रान्तिदेखि नै चाहिँ हामीले भारतसँगको रिलेसनलाई हामीले हेर्नुपर्छ। अब 2007 सालको क्रान्तिको सन्दर्भमा कुरा गर्नुहुन्छ भने त्यस बेलामा त्रिभुवन भारतीय दूतावासमा बसेको अवस्था, दिल्लीमा गयो
इतिहासका धेरै पाटा त सबैलाई सपाट रूपमा थाहा भएकै विषय पनि हो, यसै पनि
र प्रत्येक चोटिका घटनाहरूमा चाहिँ के छ भन्दाखेरि अब तपाईँले यदि पछिल्लो समयको कुरा गर्नुहुन्छ भने, अहिले लेटेस्ट घटनाको कुरा गर्नुहुन्छ भने यसमा म दुईटा कुरा देख्छु। भारतको इन्ट्रेस्टको कुरा गर्नुहुन्छ भने एउटा प्रकट, अर्को अप्रकट। एउटा प्रकट कस्तो त भन्नुहुन्छ भने त्यहाँ तराईतिर बस्ने तराईवासीहरूको धेरैजसोको कतिपयको पारिवारिक सम्बन्ध इन्डियाको बोर्डरभित्रसम्म नेचुरली छ। त्यो पुरानो सम्बन्धको कुरा, त्यो लुकाएर कुरा छैन, फरक कुरा छ।
देशको सीमाभन्दा त्यो फरक कुरा हो।
र भारतले के चाहेको हुनसक्छ त भन्नुहुन्छ भने प्रकट रूपमा जुन अहिले प्रत्यक्ष रूपले मधेसवादी दलहरू उठाएका कुराहरू छन्, अङ्ग्रेज नागरिकताका कुराहरू, नागरिकले ठुल्ठुला पदहरू कुन कुन पदमा पुग्ने कुराहरू, सीमाङ्कनका कुराहरू, होइन, ती सवालहरूमा चाहिँ उसको अलिकति केही सेम्पेथी देखिन्छ एउटा प्रकटमा। अर्को अप्रकटमा यो संविधानको घोषणा भइसकेपछि उसले सम्भवतः के चाहेको हुनुपर्छ भन्दाखेरि एउटा सामरिक कुरा पनि हुन्छ हेर्नुहोस् राजनीतिमा, तर उसले त्यो कुरा व्यक्त गर्ने कुरा हुँदैन। तराईको जुन मधेसवादी दलहरूमा आएको तर एक मधेस एक प्रदेशको कुरा अथवा मधेसमा दुईटा प्रदेश हुनुपर्छ भन्ने कुरा सम्भवतः उसको दृष्टिकोणसँग मिल्दोजुल्दो हुनुपर्छ। यो अप्रकट उसले बोल्ने कुरा भएन त। किन भन्दाखेरि उत्तर दक्षिणको सीमासँग चाहिँ नेपालको प्रदेशहरू जोडिनु भनेको के हुन्छ भने एकातिर भारतसँग जोडिने, अर्कोतिर चाइनासँग जोडिने अवस्था रहन्छ र त्यसको एउटा ब्यालेन्स त्यो प्रदेशले पनि सन्तुलन, एउटा विदेश नीतिमा पनि एउटा सन्तुलनको, दुईटा सीमा जोडिने बित्तिकै उसले सन्तुलनको कुरा आउँछ त्यहाँनिर, त्यो प्रदेशले पनि सन्तुलन ल्याउनुपर्छ।
दुईटा के अरे देशसँग उसको एट्याचमेन्ट भयो भने। र तराईतिरको मात्रै सम्भवतः भएको अवस्थामा एउटा प्रदेश अथवा दुईटा प्रदेश मधेस चाहिँ भएको अवस्थामा त्यो सम्भवतः अप्रकट रूपले उसलाई त्यसप्रति चाहिँ सहानुभूति हुन सक्ने अवस्था नेचुरल हो, त्यो अप्राकृतिक कुरा म त्यसलाई भन्दिनँ, एउटा कुरा। अब अहिले पछिल्लो समयमा आएर केही रणनीतिहरू चाहिँ उसले अप्नाएको देखिन्छ। भारत नेपालको सम्बन्धको कुरा गर्दाखेरि मधेसवादी दलको आन्दोलन निकै क्लाइमेक्समा पुगेको अवस्था हो र पुगेको अवस्थामा पछिल्लो समयमा आएर मधेसवादी दलले चाहिँ नाकाबन्दीको कुरा गर्यो र करिब सँगसँगै जस्तो भारतले पनि अघोषित तपाईँहरू भन्नुहुन्छ त्यस खालको नाकाबन्दीको कुरा ल्यायो। र वास्तवमा यो किन गरियो त भन्नुहुन्छ भने नेपालको सबभन्दा ठुलो विकनेस के हो त, विकनेस फाइन्ड आउट गरियो र यसको भूपरिवेश अवस्था र धेरै ठुलो सङ्घर्ष गर्दाखेरिको अवस्था पनि के गर्नु पर्यो त भन्दा त्यहाँनिर भएको आन्दोलनले तुरुन्तै इमिडिएटली तपाईँलाई चाहिँ काठमाडौँलाई टर्चर गरोस्, असर गरोस्, त्यसको सन्देश चाहिँ छिटोभन्दा छिटो चाहिँ काठमाडौँ पुगोस्, त्यो चिज भनेको चाहिँ त्यो हतियार भनेको चाहिँ त्यो नाकाबन्दी हुनसक्छ भन्ने किसिमको कुरा भयो र त्यसलाई चाहिँ प्रयोग गरियो र गर्दाखेरि त्यसलाई सम्भवतः घोषित अघोषित जे भए पनि भारतले पनि यसलाई सपोर्ट गरेकै अवस्था छ उसले, किनभने संविधान बन्ने अन्तिम दिनहरूमा विदेश सचिवको उपस्थिति, राजदूत रेबाट पनि प्रत्यक्ष अप्रत्यक्ष यसबारेमा कुराहरू भइरहेको अवस्था छ र त्यो कुरा चाहिँ यस बेला भएको छ। र यसले गर्दा के भयो त भन्नुहुन्छ भने हाम्रो भारत र नेपाल बीचका कुराहरूमा सम्बन्धमा अलिकति एक किसिमको दरारको यसले केन्द्रसँग चाहिँ, केन्द्र सरकारसँग, नेपाल सरकारसँग चाहिँ एउटा पैदा गर्ने स्थिति आयो। सम्बन्ध चिसाउने कुरा जस्तो भनौँ न, भारतसँग यो सम्बन्ध कस्तो हुन्छ भने नेपालले के ठान्छ त भन्दा, नेपालीले के ठान्छ त भन्दा कि हामी भूपरिस्थिति मुलुकका मान्छेहरू हौँ, हामी भारतभन्दा धेरै सानो छौँ, हाम्रो जनसङ्ख्या सानो छ, हामी भारतको सहयोग र सहायता बिना हामी टिक्नलाई हाम्रो इकोनोमिक डेभलपमेन्टलाई, हाम्रो फर्दर प्रोग्रेसलाई हामीलाई गाह्रो हुन्छ। त्यसैले उसँग मिलेर उसलाई खुसी पारेर हामी रहनुपर्छ र अलिकति पनि इरिटेट भएको अवस्थामा हाम्रो ठुलो क्षति हुनसक्छ र त्यो खालको एउटा कन्सेप्ट लिएर बसिरहेको मान्छेहरू जस्तो भनौँ धेरैचोटि अब जस्तो 45 सालको नाकाबन्दीको कुरा पनि आयो र पछिल्लो समयमा तपाईँले मोदीको भ्रमण पछाडि धेरै कुराहरू सुध्रेको अवस्था थियो। तर अब अहिले आएर फेरि तपाईँले यस्तो किसिमको तितो एउटा चिसोपन चाहिँ उत्पन्न भयो यो घटनाले गर्दाखेरि कि दुईटा अब यसलाई चाहिँ यो भ्याकुमलाई के गरी पुरा गर्ने भन्ने किसिमको आयो।
म एकछिनमा आउँछु रामचन्द्रजी। अब
अब डाक्टर साहबको कुरामा म क्रमशः अब तिनै कुराहरूप्रति म आफ्नो भनाइ राख्छु। खास गरी उहाँले जसरी भन्नुभयो एक मधेस प्रदेश या दुई प्रदेशको विषय, एक मधेस प्रदेशको जमेर सबभन्दा बढी सैद्धान्तिक रूपमा विरोध गर्ने म एउटा पात्र सुरुदेखि, अर्थात् मतलब त्यति बेलादेखि नै गर्दै आएँ। तर राज्य पुनर् त्यति बेला योभन्दा पहिलेको मतलब संविधान सभाको राज्य पुनर्संरचना समितिमा पनि हामी थियौँ। अनि त्यसपछि चाहिँ मतलब राज्य पुनर्संरचना आयोगहरूले दुईटा प्रदेशको मतलब प्रस्ताव राखेको थियो। दुईटा प्रदेशको प्रस्ताव राख्दा त एक मधेस एक प्रदेश छोडेर यद्यपि त्यसमा चाहिँ मधेस आधारित दलहरू भोटिङ त्यति बेला गरेन, एकीकृत माओवादी र एमाले भोटिङ गरेर त्यो पारित गरेको थियो। पछि चाहिँ आयोगले पनि त्यही लगभग लगभग त्यो चितवनलाई हामीले बिचको बफर जोन जस्तो छोडेका थियौँ, पछि चाहिँ चितवनलाई पनि आयोगले समेट्यो, एकातिर राख्यो। यस हिसाबले दुईटा प्रदेश गर्दा त कुनै आपत्ति हुने थिएन र सामरिक दृष्टिकोणमा भारत मतलब कुनै नेपालसँग लडाइँ हुने त्यस्तो स्थिति छैन। भारत मलाई लाग्छ मतलब सुगौलीसँग
त्यो सामरिकताको सन्दर्भमा उहाँले चीनलाई जोड्नु भएको थियो, त्यो कारणले
त चीनलाई जोड्नु, चीनसँग चाहिँ यो करिब करिब 1000 किलोमिटरको बोर्डर बाहेक पनि चीनसँग धेरै सीमा जोडिन्छ भारतको, उता पूर्वतिरको सीमा पश्चिमतिरको सीमा पनि जोडिन्छ। त्यस हिसाबले
चीनको त 3600 किलोमिटर भारतसँग सिमाना छ।
सीमा जम्मा जोडिन्छ। त्यस हिसाबले चीनसँग त डाइरेक्ट उसको सीमा जोडिएकै छ र त्यस मानेमा चाहिँ ऊ डाइरेक्ट मतलब कहिलेकाहीँ अलिअलि दुःखद स्थिति पनि आउँदै गरेको, लडाइँ पनि भएको। तर नेपालसँग त्यो हिसाबले हेर्नुभन्दा पनि खास गरी मानिदिनुहोस् तपाईँले तराईको जुन समतल भूभाग हो नि, त्यहाँ रहने बासिन्दाहरूको लबाई खबाई बसाई जीवन दर्शन जीवन मूल्य दृष्टि निक्षेपहरू सबै एक खालका छन् भने एउटा शासकीय इकाइमा तपाईँ किन त्यसलाई चाहिँ राख्ने? यहाँ मानिदिनुहोस् कुतर्क हुन्छ कि मानिदिनु उत्तर दक्षिण राख्ने, यो के हो? खास गरी मतलब फ्रान्सिसी क्रान्ति जब 1789 मा फ्रान्सिसी क्रान्ति भयो त्यति बेला चाहिँ तीन स्तम्भका लोकतन्त्र, एउटा समानता, एउटा लोक सम्प्रभुता र एउटा राष्ट्रियता। राष्ट्रियता भनेको यो स्टेटको हिसाबले होइन, नेसनालिटी अर्थात् मतलब त्यो सामाजिक समूहहरूको हिसाबले यी तीन स्तम्भको लोकतन्त्रको उदय भयो र त्यो लोकतन्त्रको उदयपछि सबैले मानिदिनुहोस् कम्तीमा राष्ट्रियता भनेको कम्तीमा एउटा शासकीय इकाइ, एउटा चाहिँ मतलब के अरे समूहलाई शासकीय इकाइको रूपमा, राजनीतिक इकाइको रूपमा राख्नु पर्दछ र त्यहाँको मान्छे आफ्नो प्रतिनिधिद्वारा आफै शासन गर्नुपर्छ। र लोकतन्त्र भनेको शासन गर्ने अधिकार जुन प्राणीको छैन, जुन व्यक्तिको छैन, त्यो लोकतन्त्र लोकतन्त्र हुन सक्दैन। त्यही भएर चाहिँ शासन गर्ने अधिकार ती भूभागमा बस्नेहरूको पनि दिनुपर्छ। यद्यपि झापा हो, कञ्चनपुर होस् अथवा मानिदिनुहोस् जहाँ बसाइसराई गरेर नेपाली भाषीहरू अलि बढी सङ्ख्यामा आएका छन्, तिनीहरूको त्यहाँ उपस्थितिको कारणले गर्दा एक खालको प्रश्न चिन्ह गरिन्छ। तर साँचो अर्थमा चाहिँ मतलब इतिहासदेखि लिने हो भने ती भूभाग त तराईवासीहरूको हो, चाहे पूर्वको राजवंशी, सपा राजवंशी।
र अब यो सन्दर्भमा चाहिँ भारतले प्रत्यक्ष परोक्ष रूपमा आफूलाई यो सन्दर्भमा इन्गेज गराउनु उसका लागि लाभ त नहोला नि।
लाभ नहोला, तर हो के तपाईँ चाहे विश्वको घटनालाई हेर्नु हो भने तमिलहरूको समस्यामा राजीव गान्धी काङ्ग्रेस आए एक खालको तटस्थ बस्यो, एक अलिक
तपाईँ तटस्थ भन्नुहोला, तर त्यो सबभन्दा भद्दा किसिमको उपस्थिति थियो भन्छन्, उनको हत्याको कारण नै त्यही हो।
होइन पछिल्लो चरणमा त्यो सेना मतलब पठाएको र त्यसपछि सेना हटाएको पछिल्लो चरणमा ऊ उदासीन जस्तो भयो, जसको कारणले गर्दा चाहिँ तमिल, भारतीय तमिलद्वारा राजीव गान्धीको हत्या भयो। एक खालको यो नेपालसँग जोडिएको चाहे बङ्गाल होस्, उत्तर प्रदेश होस् र उत्तराञ्चल होस्, बिहार होस्, यो चारवटा प्रदेश लगभग लगभग जोडिन्छ र चारवटा प्रदेशमा वारीपारीका मान्छेहरूको मानिदिनुहोस् अब सर सम्बन्ध, बिहेबारीको सम्बन्ध, नातागोताका सम्बन्ध, विभिन्न सम्बन्धहरू छ र यहाँका मान्छेलाई मानिदिनुहोस् अधिकार दिने सवालमा यदि यहाँका शासक वर्गले कन्जुसाई गर्यो भने भारत मतलब त्यसमा के गरिरहेछ, किनभने यो सम्झौताहरू 12 सूत्रीयदेखि लिएर 8 सूत्रीयदेखि लिएर 22 सूत्रीय सबैमा हार गुहार गरेका त यिनै पार्टीहरू भारतलाई हार गुहार गर्दै आएको र यस मानेमा तिमीले हार गुहार गर्यौ तर हामीलाई अधिकार दिएन भन्ने प्रश्न चिन्ह खडा हुँदा त त्यहाँका जनता वा पारिपट्टिको जनताको पनि प्रश्न चिन्ह आफ्नै मुलुकसँग हुन्छ। त्यस हिसाबले चाहिँ उनीहरूसँग पनि रहेका समस्याहरू र बिहार, युपी अथवा मतलब बङ्गाल अथवा मतलब उत्तराञ्चलका जो यताका आफन्तहरू छन्, रिलेटिभहरू छन्, तिनीहरूले प्रश्न आफ्नै सरकारसँग पनि गर्छन्, जसले गर्दा उनीहरू कटघडामा हुन्छ। त्यही भएर नैतिक दायित्व केही न केही हो जो यो सम्झौताहरूको स्वामित्व पनि लगभग लगभग अपरोक्ष रूपमा, प्रत्यक्ष त देखिँदैन तर अपरोक्ष रूपमा हो। यस मानेमा भारत केही न केही सङ्कटमा, नैतिक सङ्कटमा परेको हुनुपर्दछ। अब त्यो सङ्कटको हस्तक्षेप कतिसम्म गर्ने,
तर कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने मधेस केन्द्रित दलकै मुद्दालाई पनि त्यसलाई कहिलेकाहीँ चाहिँ अलिक भद्दा रूपमा, किनभने भारतीय डिप्लोमेसी चीनको पेनिट्रेसन भारतभन्दा कयौँ गुणा बढी भए पनि, वेस्टर्न भए पनि उनीहरू देखिँदैनन्। त्यो परिपक्वता भएर हो अथवा देखाउन नचाहेर हो नेपालका सञ्चार माध्यमले।
म तपाईँलाई यसबारेमा एउटै मतलब प्रश्न गर्छु। आज जसरी चाहिँ हिजो मानिदिनुहोस् प्रधानमन्त्रीले दुईटा संविधान संशोधन दुईटा धारामा प्रस्तुत गर्नुभयो, अरू अब मानिदिनुहोस् अब मुद्दाहरू त अब वार्ता भइरहेको, अब कुन कुन मुद्दा उहाँहरू सार्नु भएको छ त्यो त सबैलाई थाहा करिब करिब भएकै सीमाङ्कन लगायतका विषयहरू छन्। तर यी दुईवटा मुद्दा हिजो सार्नुभयो। अस्ति रोस्टममा बोल्दा तिनै मुद्दाहरू कन्स्टिट्युसनमा समावेश गरेर त्यहाँ त थुप्रै संशोधनहरू थिए, तत्सम्बन्धित संशोधनहरू पनि थियो र ती विषयहरू यदि ती तत्क्षण उहाँहरूले निप्टाइदिएको भए यो अनावश्यक मानिदिनुहोस् आज यदि दुईटा मुद्दा उहाँहरू चाहिँ सम्बोधन गर्नुहुन्छ भने त्यो प्रधानमन्त्रीको या दलहरूको उदारता भन्दा पनि भारतको दबावमा भयो भन्ने चाहिँ त्यहाँका मान्छेहरू चाहिँ भारतप्रति अनुग्रहित हुने एउटा स्थिति छ। जबकि दुर्बुद्धि उहाँहरूको हो कि आफ्नो जनतालाई, आफ्नो नागरिकलाई राज्यप्रति चाहिँ उत्तरदायी, राज्यप्रति अनुग्रहित बनाउनु पर्थ्यो। त्यो दिन कुन दम्भ गरेर उहाँहरूले प्रस्तुत गर्नु भएन र आज चाहिँ मानिदिनुहोस् फैजत गरेर, फैजत भएर एकदम मतलब पुरै डिप्रेस्ड भएर उहाँहरू गर्दै हुनुहुन्छ। यो अदूरदर्शिता हो कि होइन?
यो अदूरदर्शी भन्दा पनि यसलाई अझ गहिरो रूपमा हेर्दा योजनाबद्ध हो कि होइन भन्ने पनि देखिन्छ।
मलाई त्यो पाटो त म बुझ्दिनँ, म त सपाट अथवा बिल्कुल छ्याङ्गे रूपमा के हेरिरहेको छु भने अस्ति मुखबाट उहाँहरू बोल्नुभयो, यो सम्बोधन गरिन्छ।
तर सम्बोधन गरिन्छ भने त अरूलाई विश्वासै भएन कि यिनीहरू त बोल्ने कुरा जहिले पनि बोल्छन्, तर सम्बोधन गर्ने बेलामा चाहिँ कन्स्टिट्युसनमा त आए पो हुन्थ्यो, कन्स्टिट्युसनमा त आएन। अनि कन्स्टिट्युसनमा गर्दैन, कहिले गर्छ कहिले गर्छ, त्यति बेलासम्म त हामी चाहिँ फेरि मानिदिनुहोस् अब कति बलिदान दिनुपर्छ। र अब मानिदिनुहोस् आन्दोलनको बलमा चाहिँ उहाँहरू चाहिँ अहिले गर्दै हुनुहुन्छ र त्यसमा कतै न कतै मानिदिनुहोस् भारतको दबावले काम गर्यो कि भन्ने बुझाइ चाहिँ मान्छेमा भइरहेछ र आफ्नै राज्यका शासकहरूप्रति एक खालको मानिदिनुहोस् अब कमजोर विश्वास भइरहेको छ। यो दुर्बुद्धिको परिणाम हो।
तपाईँले भनेको कुरा के सही हो भने यो जे संशोधन गर्न खोजिँदैछ यदि भारतले पूर्ण समर्थन संविधानप्रति गरे भए गरिँदैन थियो। त्यसैले यो भारतको आग्रह भनौँ, दबाब भनौँ, ढाडस भनौँ, जे भनौँ, त्यो त्यही आधारमै गर्न खोजिया हो। त्यसले केलाई काठमाडौँलाई सबल बनाउँछ र भनेको नेपाललाई
अब यसो छ हजुर, अब के छ भन्नुहुन्छ भने भारतको
केन्द्रीय राज्यलाई
त्यही भन्न खोज्या हो।
सन्दर्भमा अहिले चर्चा भयो। अब अहिले अस्ति एकजना संविधानविदले कुरा गर्दै हुनुहुन्थ्यो, भारतको संविधान र नेपालको अहिले वर्तमान पास भएको संविधानमा कस्ता कस्ता नागरिकता सम्बन्धी क्राइटेरिया के छन्, कुन कुन पदमा कसरी जाने, सबै चिजहरूमा क्यालकुलेट गर्दाखेरि यो संविधान कुन आधारमा चाहिँ कमजोर छ भन्ने खालका तर्कहरू यहाँ ल्याउँदै हुनुहुन्थ्यो, इन्डियाको कन्स्टिट्युसनका क्लजेसहरूलाई उहाँले अध्ययन गरेर। मलाई के लाग्छ भन्नुहुन्छ भने भारतमा केही प्रदेश हाम्रा छिमेकी प्रदेशहरू छन् जोडिएका, जस्तो युपी भनौँ, युपी फुटेर उत्तराञ्चल भयो होला, त्यसपछि पश्चिम बङ्गाल भनेर भनौँ, बिहार
बिहार
बिहार, सिक्किम सहित, सिक्किममा वैकल्पिक छैन,
ठिक छ, बिहारको भन्दा पनि एउटा पश्चिम बङ्गालको कुरो गर्दैछु, उत्तराञ्चल र युपीको। म किन यो कुरा उठाउँदैछु भन्दाखेरि उत्तराञ्चल युपीबाट टुक्री, युपी हुँदाखेरि तपाईँलाई पहाडका प्रदेशलाई पनि त्यसमा गाँसिएको छ, तराईको प्रदेशहरू पनि त्यसमा पर्छन्, त्यहाँ जाति भाषा धर्म संस्कृति भिन्न भिन्नै खालका मान्छेहरू बस्छन् होइन। उत्तराञ्चल पनि अवस्था त्यो यथावतै छ। र यतातिर पूर्वतिर हेर्दाखेरि अब दार्जिलिङ र बङ्गालमा त्यहाँका जाति भाषा धर्म संस्कृति बिल्कुलै भिन्न मान्छेहरू छन् नि त। दार्जिलिङ ठुल्ठुलो आन्दोलन पनि गरेको धेरै मान्छेहरू त्यहाँ मरेको अवस्था हो र त्यो अवस्थामा नेपाल सानो छ, कमजोर भएको अवस्था, नेपाली जातिहरू मरेको त नेपाली जनतालाई त चित्त त बुझेको होइन नि त्यो बेलामा। हामीले यो कुरा भन्नै पर्छ, यथार्थ कुरा हामीले राख्नुपर्छ हिजो भएको घटनाहरू। र त्यस भएको हुनाले नेपालीहरू त्यहाँ गएर त्यो आन्दोलनलाई सहायता गर्ने, सहयोग दिने त्यस्तो खालको कुरा गर्न सक्ने अवस्था नभएर हो अथवा के कारणले हो, त्यो चिज भएको छैन।
ठिक छ, त्यो त स्वाभाविक
र त्यसैले पहाड र तराईको बिचका मान्छेहरूको भिन्नतालाई त्यहाँ किन बुझिएन त? अब उहाँहरूले नेपाललाई अब यहाँनिर त्यो नाकाबन्दीको सन्दर्भ उठाएर अघोषित रूपमा त्यो गरेर आफ्नो मुलुकमा के पोजिसन छ, कसरी कस्तो खालको संवैधानिक व्यवस्था छ, विदेशबाट आउने मान्छेहरूलाई कसरी राखिन्छ, त्यहाँ र पहाड र मधेसलाई कसरी मिलाएर राखिएको छ, त्यहाँ कस्ता कस्ता जातिहरूलाई चाहिँ अब सेनाको भरमा पनि दबाएर राखिएको अवस्था पनि छ नि त कतिपय ठाउँहरूमा। त त्यसो भएको हुनाले यो चिजलाई चाहिँ के हुन्छ भन्नुहुन्छ भने शक्तिको आधारमा, बलको आधारमा हेरेर चाहिँ यसलाई गर्न सकिँदैन। अर्को कुरा के छ त भन्नुहुन्छ भने मधेस आन्दोलनमा भारतको इन्भल्भमेन्ट भनौँ न, अब प्रत्यक्ष नै जस्तो भइसकेको छ। अहिले भर्खर म हिँडेर आएँ, तपाईँलाई गाडीको तान देखेर केन्द्रमा त्यो तपाईँलाई त्यो लाइन देखेर, गाडीको लाइन देखेर म तर्सेको छु।
केन्द्रमा त थियो नि, अब क्षेत्रमा पनि भयो भनौँ, केन्द्रमा नभएको होइन।
अहिले बाटोमा त्यस्तो खतरा स्थिति छ है, नेपाली जनताको अवस्था नाजुक भयो। 4-5 दिनमै तपाईँलाई 20 अरबभन्दा बढीको घाटा भइसकेको अवस्था छ है। अब यो मधेस आन्दोलन एकदमै क्लाइमेक्समा पुगेको थियो, यसको पोजिटिभ रिजल्ट आउने सम्भावना भइसकेको अवस्थामा लास्ट आवरमा यो गर्नाले के भयो त भन्नुहुन्छ भने मधेस आन्दोलनप्रतिको दृष्टिकोण नेगेटिभ हो। स्वयं त्यहाँ मधेसवादी मधेसका जनताहरूले नै अब यो आन्दोलनको विरुद्धमा आवाज उठाउन सक्ने सम्भावना बढेर गएको छ, धेरै दिनसम्म थाम्न सक्ने अवस्था छैन। हेर्नुहोस्, त्यसो एउटा कुरा।
त्यसो त त्यो एउटा परिघटना
अर्को कुरा के हो त भन्नुहुन्छ भने
तपाईँले भन्नुभएको एउटा परिघटना आज देखिया छ नेपालगञ्जमा, एकातिर भारतीय एजेन्ट भन्ने, अर्कोलाई नेपालको सरकारको एजेन्ट भनेर त्यहीँ झन्डै झडपको अवस्था पनि देखियो।
अब यसले के गर्दो भन्नुहुन्छ भने त्यो मधेसवादी आन्दोलनको जायज मागहरूलाई पनि यसले गौण गरिदियो र यसले कतातिर लग्यो त भन्नुहुन्छ भने यसले नेपाल भारत सम्बन्धतिर पो लगिदियो हेर्नुहोस् यसलाई त। राष्ट्रसङ्घमा नेपालको प्रतिनिधि मन्त्री गएर बोल्नुपर्ने, त्यहाँबाट विभिन्न सङ्घ संस्थाहरूलाई गुहार गर्नुपर्ने, चाइनातिर उ गर्नुपर्ने, के अरे चाहिँ बाटो खोलिदियो हामीलाई यतातिरबाट गाह्रो पऱ्यो भन्नुपर्ने, यो के हो त भन्नुहुन्छ नि यो मसला भनेको चाहिँ एउटा देशभित्रको एउटा दुईवटा जाति धर्म सम्प्रदाय र क्षेत्रका मान्छेहरू र केन्द्रसँगको एउटा सम्बन्धको विषयभन्दा अब त्योभन्दा बाहिर त्यो मसला बाहिर गर्नुहोस्, त्यो स्थिति भयो।
होइन। म थोरै तपाईँको कुरामा तपाईँ अघि नागरिकता लगायतका अङ्गीकृत लगायतका विषय भन्नुभएको थियो। अङ्गीकृत नागरिकलाई मानिदिनुहोस् राष्ट्राध्यक्ष अथवा विभिन्न प्रमुख पदमै राखिदिनु मुनासिब हुँदैन भन्ने कुरा आफ्नो ठाउँमा ठिकै छ। तर चाहिँ मानिदिनुहोस् महिलाहरू जो मानिदिनुहोस् त्यहाँका मतलब मान्छेसँग वंशजका नागरिकसँग चाहिँ भारतीय महिलाहरू केटीहरू आएर बिहे जो गर्छन् या हाम्रा पनि जान्छन्, त मानिदिनुहोस् तिनीहरू त भोलि मानिदिनुहोस् उनीहरूको अधिकार कुनै जो जसमा निर्वाचित हुन्छ त्यसमा चाहिँ मानिदिनुहोस् म भोटर मात्रै हुने र निर्वाचित हुन नसक्ने यस्तो पनि कहीँ हुन्छ।
हाम्रा पनि उहाँ गर्छन्।
अङ्गीकृत अरूहरूको हकमा एक खालको होला भन्ने ठिकै छ, तर बुहारीहरूको हकमा, अर्थात् नेपाली बुहारी जो विदेशबाट आएका छन् तिनीहरूलाई कति तपाईँ सीमाभित्र राख्ने, तिनीहरू तपाईँको बच्चा, तपाईँको खानदान, तपाईँको वंशलाई हुर्काउने र त्यसलाई तपाईँ चाहिँ अधिकार नदिने, यस्तो पनि कहीँ हुन्छ?
सरले ठिकै भन्नुभयो, तर मलाई के लाग्छ भने त्यो भारतकै सन्दर्भको कुरा गर्दाखेरि यसमा मलाई राम्रो जानकारी त छैन।
राम्रो जानकारी त्यसो भएको भए सोनिया गान्धीलाई कन्स्टिट्युसनली कसैले रोकेन, सेन्टिमेन्टली रोक्यो।
एउटा कुरा
तर त यदि त्यसो भएको भए त ऊ भारतमा त इटलीकी महिला, मान्नु समुद्र पारी, कति 7 समुद्र पारीकी महिला, देशको अहिले मान्नु सबभन्दा अर्थात् मतलब काङ्ग्रेस आई शासक पार्टी लामो दिनसम्म रहँदै आएको त्यसको अध्यक्ष हुनुहुन्छ र उहाँ प्रधानमन्त्री हुने कुरामा कसैले कुनै रोक, कानुनी रोक छैन।
हजुर
अनि त तपाईँ कानुनी रोक लगाउने, भारतको कानुनको कुरा गर्नुहुन्छ, बताउनुहोस् त कुन कानुनको दफाले चाहिँ त्यहाँको मतलब सोनिया गान्धीलाई रोकेको छ? सुषमा स्वराजले विरोध त्यति बेला गरिन्, अर्को विषय होइन।
अमेरिकामा के अरे फेरि यहाँ नहोला, अमेरिकामा छ, धेरै देशमा जे होस् छैन।
हामीले चाहिँ सुन्नुमा त्यही आएको
अमेरिकामा पनि के छ, मतलब बराक ओबामाका पिता केन्याबाट आएको, अहिले ऊ राष्ट्रपति छ, त्यो बुझ्दै हुनुहुन्छ कि नै?
ऊ त ओहायो भन्ने राज्यमा जन्मिएको थियो, त्यो पछि लोकान्सो राज्य हो।
अस्ति भर्खर जानु जेसुकै होस्, त्यो केन्या उहाँका पुर्खा, उहाँका पिता मात्रै केन्याबाट आएका हुन् र उहाँ चाहिँ अमेरिकाको राष्ट्रपति हुनुहुन्छ।
खैर यो
होइन।
यो विषय आफ्नो हिसाबले मात्रै व्याख्या गर्दा अलि उचित हुँदैन।
मैले चाहिँ किन भनेको छु भने होइन,
त्यो देखिराख्नु भएको छ त्यसलाई त्यो ढङ्गले व्याख्या बरु मान्नु
मैले चाहिँ के सुने भन्दाखेरि थाहा पाएको भन्दाखेरि त्यस बेला व्यापक रूपले विरोध भएको छ इन्डियामा सोनिया गान्धीको यस्तो त्यहाँनिर आपत्ति मानिएको छ।
व्यापक रूपमा होइन, राजनीतिक विरोध, कन्स्टिट्युसनल अब्जेक्सन थिएन, पोलिटिकल अथवा सेन्टिमेन्टल कुरा अलग हो,
राजनैतिक विरोध त अहिलेका प्रधानमन्त्री नरेन्द्र मोदीको भाषण अहिले सबै युट्युबदेखि लिएर ट्विटर फेसबुकमा छ।
त्यो त अलग विषय, कन्स्टिट्युसनल अब्जेक्सन छैन।
यो कुराकानीलाई हामी अझै जारी राखौँ। आज हामी एकीकृत माओवादी नेता रामचन्द्र झा र इतिहासकार डाक्टर गोविन्दमान सिंह कार्कीसँग संवाद गरिरहेका छौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला।
5-inch screen, dual Wolfson speakers, 2 GB RAM, 16 GB memory, Colors X Factor Elite E10, power to perform.
My work is my play. New Colors X Factor Elite E10. Power to perform.
Himal steel, दम छ एकदम।
एकै झट्कामा स्टेटस मेरो सिङ्गल भइदियो, तिमीसँग खाजुत्तामा मिङ्गल हुन रेडी भइदियो। तिमीले लगाउँदा ब्रेक खुले मेरा मनका सबै पेज, ट्रु लभ जसलाई अहिलेसम्म सम्झे सफेको भइदियो। एकै झट्कामा स्टेटस मेरो सिङ्गल भइदियो।
नयाँ आकर्षक ग्राफिक्सको साथ प्रस्तुत छ नयाँ हिरो ग्ल्यामर, सिम्पली म्याग्नेटिक।
संसार जोड्ने यही क्षण आकाश छुन पुग्छ, खेलमा रम्दै मनमा बस्दै सबलाई साथ दिन्छ। छड्कै आडमा बन्छ विशाल बाँध पुल भवन, निर्माण होस् कि जिन्दगी जगदम्बा छडले बाँध्छ।
अब आईएसआई चिन्हद्वारा प्रमाणित देशको मेरुदण्ड जगदम्बा स्टिल।
Hi son.
Mummy,
मैले मासुका परिकारहरू केवल 5 मिनटमा तयार पारेर ल्याएकी छु।
अरे रेड मिट, तिमीलाई हाम्रो स्वास्थ्यको बारेमा चिन्ता छैन?
बोल्नुहोस् बोल्नुहोस्।
चिन्ता भएर नै त मैले अस्ट्रिचका मासुका परिकारहरू बनाएकी हुँ।
अस्ट्रिचको मासु?
हो, अस्ट्रिच मिटमा हाम्रो शरीरलाई आवश्यक पर्ने प्रोटिन, भिटामिन तथा मिनरल्सका साथै ओमेगा 3, 6 र 9 प्रशस्त मात्रामा पाइन्छ।
हो र?
जसले मुटुलाई स्वस्थ राख्नुका साथै दिमागलाई तन्दुरुस्त बनाउँछ अनि शरीरको वृद्धि र विकासमा समेत मद्दत पुर्याउँछ।
अस्ट्रिच मिटले अब हामी छौँ हेल्दी एन्ड ह्याप्पी पनि।
पकाउन सजिलो, चिप्लो रसिलो, अस्ट्रिच मिट स्वस्थ र स्वादिलो।
अस्ट्रिच मिट, अनुपम स्वाद र उत्कृष्टताको आभास।
हिमाल स्टिल, दम छ एकदम।
5-inch screen. Dual Wolfson speakers. 2 GB RAM, 16 GB memory. Colors X Factor Elite E10. Power to perform.
My work is my play. New Colors X Factor Elite E10. Power to perform.
एकै झट्कामा स्टेटस मेरो सिङ्गल भइदियो, तिमीसँग खाजु त मान मिङ्गल हुन रेडी भइदियो। तिमीले लगाउँदा ब्रेक खुले मेरा मनका सबै पेज, ट्रु लभ जसलाई अहिलेसम्म सम्झे सफेको भइदियो। एकै झट्कामा स्टेटस मेरो सिङ्गल भइदियो।
नयाँ आकर्षक ग्राफिक्सको साथ प्रस्तुत छ नयाँ Hero Glamour, simply magnetic.
This is so cool, I'ma take a picture. All you gotta do is blink. Turn that frown upside down. All you gotta do is blink. Smiling happy faces, chilling in places. All you gotta do is blink. Look what I found hanging around. All you gotta do is blink. Oh, wink. Presenting the new Panasonic Eluga S with high definition blink play that clicks selfies with a blink. All you gotta do is let's blink play.
Panasonic.
स्वागत छ तपाईहरूलाई जगदम्बाको देशमा।
विशाल हिमालयको देश मेरो, ज्योतिको दीप बल्दा लाग्छ राम्रो। उत्साह छ, उमङ्ग छ, विकास छ, उन्नति छ, प्रगति छ मेरो आफ्नै देशको। मेरो देश मेरो जगदम्बा,
यही नै त हो जगदम्बाको देश, मेरो देश, मेरो जगदम्बा सिमेन्ट।
एक मुठी माटो मेरो धरतीको, मेरो धरतीको। एक मुठी सास मेरो प्रकृतिको, मेरो प्रकृतिको। एक मुठी रगत मेरो देशको, मेरो देशको। यही मुठी हामी सबैको पहिचान हो पौरख नेपालीहरूको, पहिचान हो पौरख नेपाली।
मुठी हो मजबुती, मजबुती हो अल्ट्रा।
Jagdamba ultra cement.
मजबुती मात्र होइन, पूर्ण मजबुती।
This is so cool, I'ma take a picture. All you gotta do is blink. Turn that frown upside down. All you gotta do is blink. Smiling happy faces, chilling in places. All you gotta do is blink. Look what I found hanging around. All you gotta do is blink. Oh, wink. Presenting the new Panasonic Eluga S with high definition blink play that clicks selfies with a blink. All you gotta do is let's blink play.
Panasonic.
विकासको नयाँ सोचसँगै चालेका कदमहरू, पूर्वदेखि पश्चिमसम्म फैलेका सञ्जालहरू। Web surfer, web surfer, web surfer. अब साघुरिनेछ यो संसार, अटुट र द्रुत संचार, सबै हुनेछ सपना साकार, अब बदलिने
वेब सर्फर, इन्टरनेट, इन्ट्रानेट र इन्टरनेट टेलिफोनी सेवाको लागि।
Himalayan Spring Mineral Water, safe and pure. Nepal गुणस्तर तथा ISO 9001:2000 द्वारा प्रमाणित। फोन 4468558, तिनकुने, काठमाडौँ।
स्वागत छ कार्यक्रम पावर भ्युजमा। आज हामी एकीकृत माओवादीका नेता रामचन्द्र झा र इतिहासकार डाक्टर गोविन्द मानसिंह कार्कीसँग संवाद गरिरहेका छौँ। पुनः स्वागत छ दुवैजनालाई। म झाजीतिरबाट आउँछु। अब यी धेरै आन्दोलनहरूले काहीँ न काहीँ राष्ट्रवादी आन्दोलनलाई मद्दत नै गर्छन्, किनभने सुनलाई जति गाले पनि त्यो नम्बरी हुन्छ, 24 क्यारेट हुन्छ भनिन्छ। तर कहिलेकाहीँ चाहिँ त्यो सुन यति बढी गाल्ने त्यसको त्यो गुणवत्ता नै नष्ट हुने त हुँदैन। फेरि हरेक आन्दोलनका नाममा प्रायोजित स्वतःस्फूर्त दुईटै
राष्ट्रिय अखण्डतालाई तपाईँ एकाङ्की रूपमा बलियो गर्न सक्नुहुन्न। अहिले के भइरहेछ भने तराईतिरका एकाङ्की यात्रा, पहाडतिरको एकाङ्की यात्रा, यतातिरका लिडरहरूको पनि एकाङ्की यात्रा, उताका लिडरहरूको पनि एकाङ्की यात्रा, समवेत यात्राले मात्र यो राष्ट्रलाई, राष्ट्रियतालाई बलियो गर्न सक्छ, एकाङ्की यात्राले गर्न सक्दैन। र हामीले बुझ्न सक्नुपर्छ कि समवेत यात्रा कसरी गर्ने। खालि मानिदिनु सब सत्तो सराप गरेर कसैलाई हुन्छ कि आफ्नो मुलुकलाई, मुलुकका सम्पूर्ण भूभागमा बस्ने जनतालाई कसरी चाहिँ हामी विश्वास जित्ने। जब राज्यको यशोगान र राष्ट्रको पूजन हुन्छ त्यो राष्ट्रमा ऊर्जा र विकासको अजस्त्र स्रोत प्रवाहित हुन्छ। राज्यको यशोगान भन्नाले नेपाल राज्य हो र यसभित्र रहेका राष्ट्रहरू, यसभित्र रहेका जातीय बहुजातीय
बहुराष्ट्रिय राज्य, यो हुन त युरोपियन कन्सेप्ट हो भन्छन्, यो अब पूर्वीय विश्वमा मिल्छ मिल्दैन।
त्यो मिल्न त किन नमिल्ने, पश्चिमामा पनि मिल्छ, पूर्वीमा पनि मिल्छ।
त्यहाँ नेसनलिजम भन्ने वेस्टर्न शब्द हो, हाम्रो इस्टर्न शब्द चाहिँ पेट्रोटिजम भन्छन्
त्यो होइन, यहाँ म यसलाई थोरै परिभाषित गरौँ। यसलाई तपाईँ चाहिँ नेसनालिटीलाई दुई ढङ्गले, the nationality is near to the state, राष्ट्रियता राज्यसँग नजिक छ। अर्को भन्छ कि होइन, nationality is a large community of the people who associate with a particular territory, usually speak a single language, that is nationality. Nationality को पनि फरक फरक परिभाषा, राजनीतिक परिभाषा, समाजशास्त्रीय परिभाषा।
छ।
तपाईँ समाजशास्त्रीय परिभाषा अनुसार जानुहुन्छ भने नेपाल बहुजातीय राज्य हो र यसमा हरेक भूखण्डमा एक ढङ्गको भाषा बोल्ने, एक ढङ्गका जीवन दर्शन, एक ढङ्गका जीवन मूल्य भएकाहरूको विश्वास जितेर र उनीहरूलाई यस्तो परिस्थिति उत्पन्न गर्ने कि यो नेपाल नामक राज्यको यसो गान गर्ने, यसको गान गर्ने सबैले सामूहिक रूपमा चाहिँ उभ्यो भने यो राष्ट्र बलियो हुन्छ, यो राष्ट्रलाई कसैले क्षति गर्न सक्दैन। तर एकाङ्की ढङ्गले मात्रै भयो भने त हुन सक्दैन। त्यही भएर म सूत्र भन्छु, राज्यको यशोगान र राष्ट्रको पूजन जहाँ हुन्छ त्यो राष्ट्रमा ऊर्जा र विकासको स्रोत प्रवाहित हुन्छ र यो दुईटामा एकाङ्की भयो भने त्यहाँ समस्या हुन्छ।
राष्ट्रलाई जोड्ने आधारभूत कुरा त बीपी कोइरालाले भने जस्तो भूगोल ढुङ्गा माटो मात्रै होइन, जनता नै हुन् राष्ट्रको आधार भन्ने कुरा। तर त्यति हुँदाहुँदै पनि एउटा विशिष्टता चाहिँ हुने रहेछ। त्यो केले जोड्ने भन्दा एउटा चाहिँ तपाईँ सुदूरपश्चिमको उत्तर कर्णालीतिर जाने हो भने त्यहाँ मस्टो पूजा गर्ने खसले पनि मान्ने एउटा आराध्यको प्रश्न होला, अथवा तपाईँ यता मनोकामनामा आइरहँदाखेरि त्यहाँको मगर पुरोहितको कुरा होला, अथवा सुदूरपूर्वको उत्तरको ताप्लेजुङको त्यो लिम्बू पुरोहितको कुरा होला, यतापट्टि तपाईँ खोटाङ हलेसीमा आइरहँदा राई पुरोहितको कुरा होला, गढीमाईको थारू पुरोहितको कुरा होला। यिनीहरूको काहीँ न काहीँ सामञ्जस्यता छ। अब त्यसलाई जनकपुरले, जनकले अथवा गौतम बुद्धले सगरमाथाको एउटा कुरा होला।
सामञ्जस्यता हामी बीचमा, हामी यहाँ तीनजना छौँ, हामी बीचमा वंशको र प्रजातिको धेरै भिन्नता छैन, भाषाको पनि धेरै भिन्नता छैन। तपाईँ नेपाली भाषा बोल्नुहुन्छ, मेरो मातृभाषा मैथिली हो, मेरो मातृभाषा पनि भारोपेली भाषा परिवारको एउटा भाषा हो, तपाईँको भाषा पनि भारोपेली परिवारको भाषा हो। तपाईँ पनि लिपि पनि अनि तपाईँ मानिदिनुहोस् आर्य समूहका हुनुहुन्छ, म पनि आर्य समूह, तर भूगोल विशेषमा हामी बस्छौँ र तपाईँ अर्को भूगोल विशेषमा बस्नुहुन्छ र संस्कृति के गर्छ भने भूगोल विशेषको विशेषतालाई संस्कृति विशेषको सीमा कोर्छ र त्यो भित्र बस्नेहरूका जीवन दर्शन, ज्ञान विश्वास, परम्पराहरू, जीवन मूल्यहरू, दृष्टि निक्षेपहरू एक ढङ्गको हुन्छ र त्यसले एउटा चाहिँ भिन्नता
लिपि पनि देवनागरी लिपि हो र उद्भव पनि संस्कृत हो। त्यसको बडा सुन्दर उदाहरण तपाईँले एउटै दुईटा चाड हेर्नुभयो हुन्छ, दुईटैले पार्वतीलाई पूजा गर्छन्। एउटा तीज हेर्नुहोस्, अर्को छठ हेर्नुहोस्। त्यो त त्यो भूगोल विशेषले बन्ने संस्कृति हो नि।
होइन। पार्वतीको पूजा मात्र होइन, अर्थात् नेपाली भाषी खस या आर्यहरूको पनि श्राद्ध, विवाह लगायत जति कर्मकाण्डीय पद्धति छ सबै वैदिक कर्मकाण्ड अनुसार कोही छन्दोग कोही वाचस्नेयी, बुझ्नुभयो? त तपाईँहरू छन्दोग को छन्दोगी हुनुहुन्छ, को वाचस्नेयी हुनुहुन्छ, हामीतिर पनि त्यही हो। आधारभूत रूपमा हाम्रा यी सांस्कृतिक मान्यता र धार्मिक मान्यताहरूमा धेरै भिन्नता छैन। खालि भूगोल विशेषमा बस्दा हाम्रा लवाई खबाई, हाम्रा वेशभूषा, हाम्रा भाषाहरू एक खालको भाषा, त्यहाँको शब्दावलीहरू प्रयोग गर्दाखेरि तपाईँले एक कुरालाई चाहिँ मानिदिनुहोस्, अब पत्थरलाई तपाईँ ढुङ्गा भन्नुहुन्छ, हामी पत्थर भन्छौँ।
फरक यति हो। त्यो शब्द त हुन्छ, मानिलिनुहोस् हामीले पुर्खौँदेखि सैकडौँ वर्षदेखि जुन शब्दलाई, जुन वस्तुलाई जुन शब्दले सम्बोधित गर्दै आएका छौँ त्यो भाषा बन्छ र हाम्रो भाषा भाषिक भिन्नता हो। र हाम्रा वंश, म थोरै अलिक मतलब मार्मिक विषय भन्छु, अहिलेका शासक र शासितहरू आफ्ना वर्तमान प्रजाति र वंशहरूलाई आफ्नै ढङ्गले परिभाषित गर्छन्, जबकि हुन्छ के भने वंश र प्रजातिहरूलाई यदि बुद्धिमत्तापूर्वक विलय गर्यो भने त्यो स्रोत सम्बन्धी अन्तरहरू त कालान्तरमा मेटिँदै जान्छ। त्यो अत्यन्त मार्मिक विषय हो। यदि वंश र स्रोतहरूलाई, प्रजातीय अन्तरहरूलाई यदि बुद्धिमत्तापूर्वक ढङ्गले चाहिँ विलय गर्दै गयो भने त्यो यो स्रोत सम्बन्धी अन्तर, म कुन स्रोतबाट आएको छु, तपाईँ कुन स्रोत, यो स्रोत सम्बन्धी अन्तरहरू कालान्तरमा चाहिँ मेट्दै जान्छ। तर यसलाई मानिदिनुहोस् चिरा पार्दै चिरा पार्दै खण्डित खण्डित गर्दै गयो भने यो मेट्नुको सट्टा झन् फराकिलो हुन्छ।
हामी चिरै पार्दैछौँ, त्यही भएर त समस्या भयो।
त्यही व्यक्तिगत कुरा त्यही हो।
डाक्टर कार्की,
अब कुरा के छ भन्नुहुन्छ भने अब पहाडतिरको पहाडियाको पोजिसन हेर्दाखेरि जातीय संरचनामा दलित पनि छन्, माथिल्लो जात ब्राह्मणहरू पनि छन्। अब दलितहरूको पोजिसन ग्रेजुअली इम्प्रुभिङ, पहाडतिरको पोजिसन हेर्ने हो भने तिनीहरूको अवस्था छ र उनीहरूलाई अलिकति हेर्ने दृष्टिकोण पनि हिजोभन्दा निकै भिन्न भइसकेको छ पहाडतिरको कुरा हुनुहुन्छ। अब तराईतिरको समस्या के छ त भन्नुहुन्छ भने त्यहाँनिरका तल्लो जातहरू, दलित जाति माथिल्लो जाति बिचको त्यो डिफ्रेन्सेसहरू, खानपिनमा बसाइका कुराहरू, पानी नचल्ने कुराहरू र अब अहिले प्रदेश विभाजनकै सन्दर्भमा पनि यो कुरामा ध्यान दिनुपर्ने अवस्था छ कि तिनवटा सरकारहरू गठन भएका छन्, केन्द्र सरकार, सङ्घीय सरकार, प्रान्तीय सरकार र स्थानीय सरकार। र अब स्थानीय सरकारले कति अधिकार उपयोग गर्दैछ र स्थानीय सरकारमा अन्तर्गत रहेर ती मान्छेहरूको जीवनस्तरमा त्यसले के कस्तो एउटा तात्विक भिन्नता देखाउँछ, ल्याउँछ भन्ने कुरा चाहिँ एकछिन पाउँछौँ।
है डाक्टर साहब,
त्यो भिन्नता चाहिँ अब हामीले हेर्नुपर्नेछ। किन भन्दाखेरि अब त्यहाँको परिवेश त अलिक दर्दनाकै छ नि। म पनि तराईको मान्छे भएको हुनाले मेरा पनि वरिपरि सबै तराईवासी साथीहरू छन् है, छिमेकी इष्टमित्रहरू छन्। त्यसो भएको हुनाले उनीहरूले मलाई मद्दत गर्छ। हामी दोहोरो एउटा व्यक्तिगत सम्बन्ध पनि छ, पारिवारिक सम्बन्ध पनि लिएर हामी बसेका छौँ, हामी त्यो खालको रिलेसन बसेका छौँ। त्यो हेर्दाखेरि के लाग्छ त भन्नुहुन्छ भने एउटा वर्ग चाहिँ अलिकति बेग्लै माथिल्लो लेभलमा, अर्को चाहिँ धेरै तल, एउटा जुन ग्यापिङ छ, त्यो भ्याकुम छ, त्यो भ्याकुमलाई त्यहाँनिर कसरी पुरा गरिन्छ भन्ने कुरा चाहिँ त्यहाँनिर चाहिँ हेर्नुपर्ने अवस्था छ।
यसमा के जोड्दै हुनुहुन्छ?
यसमा म के भन्न चाहन्छु भने तराई पहाडको यो मतलब दलित तराई के अरे पहाडमा चाहिँ एकदम मतलब सम्मानित भएर एकदम समृद्ध भयो भन्ने र उतातिर चाहिँ त्यसो यो आफूलाई साखुल्य बनेर भन्ने यो अर्थ छैन। म करिब करिब 40 वर्षदेखि राजनीतिमा छु। जे 20 वर्ष पहिले तराईका दलितहरूको स्थिति थियो त्यो आज छैन, धेरै हदसम्म घटेको छ। अहिले हामी सुन्छौँ कि फलानु ठाउँ पहाडमा पनि दलितहरूलाई यसरी चाहिँ निषेध गर्यो मन्दिरमा निषेध, तराई छ त्यस्तो छैन।
यहाँभित्र पनि पहाड र मधेस भन्ने आयो क्या, म कहाँ दलितलाई कम छ र यसमा कम छ भन्ने आयो।
उहाँले जसरी भन्नुभयो नि दलितहरूलाई तराईको के अरे तराईको दलितहरूलाई अलि उचाल्ने र पहाडको दलित एकदम समृद्ध हो भने त्यस्तो होइन, बिल्कुल होइन। यो 20 वर्षको अन्तरमा दलितहरू पनि धेरै सम्मानित भएका छन् र अहिले त्यो ढङ्गको चाहिँ भेदभाव बहुत कम, अब छँदै छैन भन्ने त भन्न सकिँदैन, तर धेरै कम भएको छ।
त्यो त तपाईँको
हजुर, म एउटा कुरा अनुरोध गरौँ, एउटा कुरा के छ भने जस्तो भनौँ न, अब बिहा पद्धतिमा तराईतिर दहेजको चलन अहिले पनि छ।
र यो
त्यो ठुल्ठुला मान्छेहरूका परिवार पनि हामीले दहेज दिएर बिहा गरेको देखाएको छौँ। र कतिपय के छ भन्नु, दहेज दिन
दहेज नदिने मान्छे देख्न मुस्किल हुन्छ, त्यसो भने पनि हुन्छ।
दहेज नदिएको अवस्थामा तपाईँलाई बुहारीलाई मर्देल खनाएर जलाएको अवस्था, अस्ति मात्रै भर्खरै तपाईँले नवलपरासीमा केही मान्छेहरूले चाहिँ तपाईँलाई बलि दिएर मान्छे बलि दिएको एउटा पुरानो ट्रेडिसन, धेरै पुरानो परम्परा पनि त्यहाँनिर कायम छ भन्ने यसले देखाउँछ।
अनि त्यो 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 कसले नियन्त्रण गर्ने, यो यसको बारेमा पनि म भन्छु कसले नियन्त्रण गर्ने।
र यी चिजहरूलाई चाहिँ यी होइन कानुनी कुरा पनि छ त्यसमा होला, सबभन्दा पहिले त सामाजिक कुरा छ, यसमा
कानुन देशमा कानुन मात्रै
कानुन मात्रै होइन, सबै संस्कार संस्कृति सबै।
सामाजिक कुरा छ।
चेतनाको स्तर पनि उठाउने कुरामा, एउटा सामाजिक अभियान चलाउने कुरामा राज्यको जिम्मेवारी छ कि छैन, बुद्धिजीवीको जिम्मेवारी छ कि छैन? र एक हिसाबले पहाडमा पनि अब दाइजो प्रथा त्यतिकै चाहिँ बढ्दै गइरहेछ।
अब यसलाई यो एकअर्काको कुरा गर्ने भन्दा पनि अब यो सम्बन्धित
यसलाई यी इभिल प्र्याक्टिसहरू सबैतिर छन्। पहाडतिर एक खालका इभिल प्र्याक्टिस छन्, तराईतिर अर्को खालको इभिल प्र्याक्टिसहरू छन्। यो नभनौँ कि फलानुतिर मात्रै इभिल प्र्याक्टिस छ, सबैतिर छ।
मैले देख्दा चाहिँ मानवीय दृष्टि राख्ने हो भने हरेक मान्छे दुष्ट पनि हुन्छ, इमान्दार पनि हुन्छ, कल्पनाशीलता, सङ्गत, समाज, सामाजिक संरचना यसको प्रतिबिम्ब हुन्छ र कहाँ कति सघन छ छैन भन्ने कुरा चाहिँ मम गरेर आफैले आत्मसात गर्नु राम्रो हुन्छ। डाक्टर कार्की, अब यसको यो हिजो आजको निकास, तराई मधेसको आन्दोलनको निकास के देख्नुहुन्छ?
अब निकासको लागि अहिले व्यापक रूपले प्रयास भइरहेछ।
वार्ता छलफल पनि भइरहेको अवस्था छ। तर अब यो निकासको सन्दर्भमा कुरा गर्दाखेरि झलनाथको एउटा इन्टरभ्यू सुनेको थिएँ। अब हामी चाहिँ यसलाई चाहिँ यो संविधानमा संशोधन गर्ने सोचमा छैनौँ भन्ने खालको कुरा पनि आएका थिए। अब हिजो विवाद के आएको थियो भने एमाले चाहिँ यसलाई मानेन, कङ्ग्रेसले चाहिँ प्रेसर दिएर चाहिँ यो चाहिँ दुईवटा क्लजेसहरूमा जम्मा मेजर चाहिँ माग डिमान्ड भनेको समानुपातिक समावेशी, अर्को जनसङ्ख्याको आधारमा चाहिँ राज्य निर्वाचन क्षेत्र अनि सीमाङ्कन र अङ्गिक नागरिकलाई विभिन्न महत्त्वपूर्ण पदमा दिने, चारवटा मेजर मागहरूमा दुईटा मागहरू चाहिँ पुरा गर्ने गरी दुईटा माग थाती राखेर चाहिँ संविधान संशोधन हुँदैछ भन्ने खालका कुराहरू चाहिँ हिजो मात्रै मैले सुन्न पाएँ, आज पनि यो चर्चामा छ।
निर्वाचन क्षेत्रको
र अब यसलाई चाहिँ मधेसवादी दलहरूले कसरी चाहिँ लिँदैछन् भन्ने कुरा पनि एउटा पक्ष छ। र अब
उहाँ फेरि त्यसको बिचको हुनुहुन्छ, उहाँ काठमाडौँको सत्ताको पात्र पनि हो, मधेसको पात्र पनि हो।
अनि त्यहाँबाट फेरि अब अहिले भर्खरै के सुन्नमा आयो भने इन्डियाले चाहिँ अब त्यो नाकाबन्दीलाई लुज गर्दैछ, खुक्लो गर्दैछ र भन्ने खालका भन्ने कुरा पनि अब सुन्नमा आयो।
त्यहाँको विदेश मन्त्रालयले निर्देशन दियो भन्ने पनि आयो।
त भनिसकेपछि अब अनि एकजना मधेसी नेताको भर्खरै मैले सुनेको थिएँ, त्यति एग्रेसिभ खालको कुरा थिएन र उसले के भने त भन्दाखेरि यो दुईटा कुराहरूको बारेमा गर्ने हुँदाखेरि पनि हामीसँग सहमति र सल्लाह नगरिकन आफै निर्णय गरेर चाहिँ संविधान ल्याउने कुरा, के अरे संविधान संशोधन गर्ने कुरा चाहिँ हामीले चित्त बुझेको छैन। पहिले त हामीसँग सहमति हुनु पर्यो, हाम्रो जानकारी बिना नै किन यसरी गरिँदैछ, ओन गर्नु पर्यो, स्वामित्व हाम्रो पनि हुनु पर्यो, ग्रहण गर्नु पर्यो भन्ने खालको कुरा त्यहाँ आएको अवस्था छ।
ओन गर्नु पर्यो भन्ने कुरा।
र यति दुईटा कुराले मात्रै चाहिँ के अरे चाहिँ यो संशोधन संविधान संशोधनको अवस्थामा चाहिँ सहमति हुँदैछ, नाकाबन्दी खुल्दैछ, यो देशले शान्ति पाउँदैछ भन्ने यो राम्रो कुरा हो। तपाईँलाई 65 वर्ष भयो संविधान सभाको लागि सङ्घर्ष गरेको, संविधान सभा आयो, संविधान सभाले संविधान पनि तयार गर्यो, पारेको तपाईँलाई 13 दिनमा चाहिँ संविधान संशोधन गर्नुपर्ने अवस्था छ, पहिलो संशोधन। र यस खालका प्रक्रियाहरू फेरि भोलिका दिनमा दोस्रो संशोधनतिर जाने हुन् कि आन्दोलनका गतिविधिहरू कसरी जाने हुन् र कसरी चाहिँ एउटा सोलुसनमा यो मुलुकले चाहिँ आफूलाई निकास पाउँछ, दिन्छ भन्ने कुरा चाहिँ गौरवान्वितै छ।
रामजाजी, संक्षिप्त।
सबभन्दा पहिलो कुरा के हो भने आन्दोलनरत पक्ष जो अहिले आन्दोलनमा छ तिनीहरूलाई विश्वासमा लिएर के के कुरामा सम्बोधन गर्न सकिन्छ तिनीहरूलाई पहिले विश्वासमा लिनुपर्छ र तिनीहरूले कुन कुन विषयमा तार्किक ढङ्गले, मानिदिनुहोस् नेपालभित्र रहने मतलब वंशजका नागरिकहरूलाई पनि त्यो मार्का पर्छ नि कि मतलब मानिदिनुहोस् अङ्गीकृत नागरिकलाई मात्र फलानु अधिकार दिने, त्यो विषयमा त यहाँका वंशजका नागरिकहरूलाई पनि मार्का पर्छ। तर त्यसको अर्को पाटो पनि हो कि वैवाहिक सम्बन्धको आधारमा महिलालाई पनि त्यही क्याटेगोरीमा राख्ने हो भने त्यो मान्य हुन सक्दैन, किनभने ती त हाम्रा अब हाम्रो सन्तानको आमा बन्छ, अर्थात् उसको मानिदिनु उसलाई जन्म दिन्छ, यहाँको वंश वृद्धि गर्छ, यहाँको
भलै महिलाका लागि यहीँका वंशजलाई पनि कति अधिकार छ, कति अगाडि बढ्न सकेका छन्, त्यो एउटा प्रश्न हो।
हो। तर चाहिँ महिलाको हकमा चाहिँ त्यो विभेदलाई गर्नु हुँदैन। अब अरू मानिदिनुहोस् अङ्गीकृत लिएर आउँछन् भने तिनीहरूको लागि चाहिँ एक खालको कुरो हुन्छ भने हामीलाई चाहिँ आपत्ति छैन, तर हाम्रो बुहारीहरूको हकमा चाहिँ त्यो प्रावधान लागू भयो भने त्यो न्यायपूर्ण हुँदैन। त्यसलाई मान्य यो त म अघि भन्दै थिएँ।
यो लामो
दोस्रो कुरा के हो भने झलनाथ खनालजीको कुरा गर्नुभयो या केपीजीको कुरा गर्नुभयो या कुनै खास के के नेताहरूको देखिरहेको छु, उहाँहरूले सन्तुलित भाषा बोल्न किन जान्नु भएको छैन? चित्त दुखाएर कसैको कसैलाई मानमर्दन गरेर चाहिँ बोल्ने कुरामा चाहिँ के जरुरी छ? कतिपय कुराहरूमा रिजर्भेसन राख्नु पनि चाहिँ बुद्धिमानी हुन्छ। ठुला नेताहरू किन हुन्छन्? उसका एक एक शब्दहरू तौलिएर बोलेको हुन्छ। कुनै अर्को एक भूगोलमा त्यसको सकारात्मक असर होला भने अर्कोतिर नकारात्मक असर पनि नहोस्। त्यसै प्याच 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 बोल्दै जाने अनि जे मन लाग्छ त्यो गर्दै जाने र मुलुकलाई चाहिँ मानिदिनुहोस् त्यो एकाङ्की यात्रातिर चाहिँ त्यो अनावश्यक टकरावको दिशामा लग्दै जाने। उहाँहरूको म सुनिरहेको छु 15-20 दिनदेखि चाहिँ उहाँहरूका एक एक शब्द। महात्मा गान्धी यदि हिन्दूहरूलाई मात्रै देख्नु भएको भए, मुसलमानलाई हेर्नुभयो यदि हेर्नुहुन्थेन भने महात्मा गान्धी महात्मा गान्धी हुनुहुन्थेन होला। यदि नेल्सन मण्डेला खालि कालालाई मात्रै हेर्नुहुन्थ्यो, गोरालाई हेर्नुहुन्थेन भने महात्मा के अरे नेल्सन मण्डेलालाई अन्तर्राष्ट्रिय जगतमा यत्रो पूज्य मान्ने थिएन। लेनिनलाई रसियनहरूलाई मात्रै लेनिनले हेरेको भए यो स्थिति आउने थिएन। राजनेता बन्नको लागि आफ्नो समुदायभन्दा पनि परका समुदाय मतिर आशाको दृष्टिले हेरिरहेछ, उसका आँखाबाट चुहिरहेका आँसुहरूलाई कति पोछ्न सक्नुहुन्छ, कति उसको घाउमा मलहम लगाउन सक्नुहुन्छ, त्यो पनि जान्न सक्नु पर्यो। राज्य चलाउनेले खालि घाउ दिने मात्रै जान्नुपर्छ र यो।
अब टुङ्गे होला के
एउटा के छ भन्दाखेरि अब तपाईँलाई यो अन्तरिम पिरियडमा चाहिँ सङ्क्रमणकालमा चाहिँ तपाईँलाई सरकारले यस्ता यस्ता सहमति सम्झौता गरेछ विभिन्न आन्दोलनकारीहरूसँग जसलाई ऊ पुरा गर्न सक्ने अवस्थामा छैन। र एउटा मलाई याद छ, म क्षेत्रीय भएको हुनाले त्यो सङ्गठनमा यसो नघुमे पनि त्यहाँ म देख्थेँ, मेरा साथीहरू पनि थिए त्यसमा। खस क्षेत्रीय एकात्मक समाजले एउटा आन्दोलन गर्यो, आन्दोलन गरेपछि एउटा सहमति गरे, सहमति गरेर चाहिँ तपाईँलाई आदिवासी मान्छु भनेर सम्झौता गरेछ। अनि क्षेत्रीयहरू खुसी भयो, ओहो हामीले पनि कोटा पाउने भयौँ, अब हामीले पनि अब चाहिँ जागिरमा डाक्टर पढ्न पाउने भयौँ अब कोटामा भनेर भन्ने खालको कुराहरू भयो, खुसियाली भयो। र पछि तपाईँलाई त्यसलाई त धोती लागेको छ, हेर्नुहोस् गरेन, हेर्नुहोस् त्यो गर्दै गरेन। त यस्तै खालको कुराले के देखाउँछ भने चाहिँ मधेसवादी दलहरूसँग पनि धेरै समयमा आन्दोलन भएको सन्दर्भमा केही सहमति भएका होलान् र ती चिजहरू सबै लागू हुन्छन् भन्ने खालको स्थिति चाहिँ अहिले देखिँदैन।
त्यो के गर्नुहोस्, यसको लागि उपाय के हो भने शासकहरूलाई शास्त्रीय ज्ञान कम्तीमा हुनु पर्यो। उहाँहरूलाई मानिदिनुहोस् अब आदिवासी भनेको के हो, जनजाति भनेको के हो, त्यो मतलब मानव शास्त्रीय विषय बुझ्नुहुन्न भने उहाँ फेरि मात्र धोती लाग्छ। अहिले पनि उहाँहरू बुझ्नुहुन्न भने धोती लाग्छ।
हस्, यो श्रृङ्खला यही पुग्यौँ, किनभने यो बादे बादे जाते तत्त्वदा हामीसँग हुनुहुन्थ्यो एकीकृत माओवादी नेता रामचन्द्र झा र इतिहासकार डाक्टर गोविन्द मानसिंह कार्की।
बुझ्नुपर्छ कि के हो।
पावर भ्युजको आजको श्रृङ्खला यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला न्युज टेलिभिजन। नमस्कार।